रविलाई काम गर्न देऊ क्या, तिमीहरू अहिले चुप लाएर बस, सहकारी सहकारी कुरा नगर। जीबी राईले सहकारीको पैसा खाएर भाग्या हो, जीबी राईलाई चाहिँ कानुनले पक्रेर ल्याउँछ, रवि लामिछानेले बोलेका छन् आकाशमा भए पनि पत्ता भए पनि ल्याउँछु भनेर। भोलि नेपाली काङ्ग्रेसले ठमेल 24 घन्टा खोल्नु भनेको गलत हो गृहमन्त्री रवि लामिछानेज्यू, यो किन गर्नु भनेर भोलि यही कुरा पनि प्रश्न उठ्न सक्छ क्या, किनकि नेपाली काङ्ग्रेसको बुद्धि छैन। त्यसकारण चाहिँ अब यहाँ मुख्य मेरो भनेको तात्पर्य के भने रवि लामिछानेलाई यिनीहरूको मुख्य टार्गेट रवि लामिछानेलाई जेल हाल्ने अनि अथवा रविलाई गृहमन्त्रीबाट बर्खास्त गर्ने यिनीहरूको प्लान हो सर, क्यान्सल गर्ने।
मिसन 84 कसरी हुन्छ क्यान्सल गर्ने
अब यहाँ त दुनियाँ बोलेको छ सर, यहाँ यस्तो उस्तो बनाएको छन्। अब यहाँ के हो भने मेन कुरा राजेन्द्र लिङ्गदेन त्यार चाहिँ संसद पद पनि छोडेर गएकोमा ओहो कस्तो राम्रो नेता, देशभक्त नेता पो रहेछ नि, एउटा चाहिँ जनतामा छुट्टै प्रभाव पारेको मान्छेले अहिले आएर रवि लामिछाने यस्तो उस्तो भन्ने हिँडेका छन्। यस्ता पत्कर नेताहरू देशमा छन् सर। यहाँ चित्त बुझेन भने अनि प्रहरीले दमन गरेर निषेधाज्ञा क्षेत्र तोड्न खोजेर चाहिँ आन्दोलन गर्न खोज्ने, तिमीलाई चाहिँ ज्ञानेन्द्र साईको राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे भन्दै तिमीलाई के छेक्नुपर्ने, प्रहरीले खुट्टा रोक्नुपर्ने हो? लाज शरम छैन, दमन हुँदैन। प्रहरीको काम के हो? हुलदुङ्गा भयो भने दमन पनि हुन्छ, अश्रु ग्यास प्रयोग हुन्छ, उस्तै पऱ्यो बम फायर पनि हुन्छ त्यहाँ। पोखरामा रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा उजुरी पर्यो। त्यसपछि नेपालको प्रहरी दुईजना उहाँले नाम लिनुभएको थियो, उहाँहरूले चाहिँ छानबिन गर्दै गर्दाखेरि चाहिँ के हो त, एमाले र माओवादी मिलेर गठबन्धन चेन्ज भयो। त्यसपछि रवि गृहमन्त्री पदमा आइसके पछाडि यहाँ त जसरी हुन्छ।
परेको मात्रै हो, दर्ता भएको छैन।
अब फेरि मलाई मान्छेले यसरी भन्न सक्छौँ यो रविको बारेमा मात्र बोल्छ, यो रविको झोले हो र रविको भक्त हो भन्न सक्छन् भने ओके, म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा भोटर पनि होइन, न त काङ्ग्रेस न त माओवादी न त एमाले। रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि पनि त यो प्रस्ताव ल्याउन सक्थ्यो नि, के खोया हेरेर बसे, के हेरेर बसे? नारायण काजी गृहमन्त्री हुँदा यो कुरा किन संसदमा उठाएन, काङ्ग्रेसले उठाएन त? सहकारी ठगी अभियोग लागेको व्यक्तिलाई किन गृहमन्त्री बनायो भनेर चाहिँ संसद अवरुद्ध गरौँ, यो कुरालाई अगाडि सारौँ। हामी करोडमा आयौँ भने रविले गृहमन्त्रीबाट राजीनामा दिन्छ अनि हाम्रा दाई भाउजू हाम्रा ठुला माछा बचाउन सक्छौँ भनेर काङ्ग्रेसले यो कुरा निकाले हो। केही पनि पाएन, यिनीहरूसँग केही छैन, यिनीहरूको केही नभएपछि अब यिनीहरूले के भने अब गृहमन्त्री त रवि लामिछाने कडा रूपमा एक्सनमा आयो, गृहमन्त्री रवि लामिछाने भइकन कति कामहरू भइसकेका छन्। यो गृहमन्त्रीबाट चाहिँ राजीनामा चेट गराउने, पद चेट गराउने चाहिँ उनीहरूका चाहिँ दाई भाउजूहरूलाई जोगाउने प्रयत्न गरे हो काङ्ग्रेसले। तपाईँहरू के हेर्नुहुन्छ? जनताले विश्वास गरेर मत दिए, तर यिनीहरूले जनताले दिएको मतको कदर गरे खोइ, हँ? यिनीहरूलाई जनताले विश्वास मत किन दिएको?
जनताको पक्षमा आवाज उठाइरहेछन्, सहकारी पीडितको पक्षमा आवाज उठाइरहेछन् संसदमा।
यिनीहरूले खोया सहकारी पीडितको पक्षमा भन्छ। तपाईँ के को सहकारी पीडित? सहकारी पीडित हो, सहकारीमा लगेर चाहिँ उपभोक्तालाई पैसा जम्मा गरे, जीविराले खाएर भयो, डुबेका छन्, त्यो हामीलाई पनि थाहा छ, तपाईँले भन्नु पर्दैन र त्यो नेपाली काङ्ग्रेसले आवाज उठाउनु पनि पर्दैन क्या, त्यो सर्वश्रेष्ठ सबैले नेपालभरि सबैलाई थाहा भएको कुरा हो। अब यहाँ सहकारी ठगीको मेन अभियोग लगाएर गृहमन्त्रीको राजीनामा माग गर्ने यस्ता सांसदहरूलाई त सांसदमा छिर्न पनि नदिनु भन्छु क्या म। रविले यो भ्रष्टाचार गर्ने काङ्ग्रेसलाई पक्राउ गर्छ, अनुसन्धान गर्छ, कानुन दायरामा ल्याउँछ र त्यसमा हाम्रो पनि नाम छ। अब चाहिँ कडा छानबिन हुने भनेर आफ्ना नेताहरू पक्रन्छ भनेर रविलाई गृहमन्त्रीको माग गरेको होइन, सहकारी ठगीको अभियोग लगाएर काङ्ग्रेसले। यो गगन थापा के भयो? किन बौलाइरहेको गगन थापा? हँ? यो विश्वप्रकाश शर्मा भन्ने मान्छे त मलाई राम्रै लाग्थ्यो त।
हेन्सी रिदम छेत्री हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हजुर, अब पछिल्लो समयमा संसद पटक पटक नेपाली काङ्ग्रेसले अवरुद्ध गरिरहेछ, रवि लामिछानेलाई बोल्न दिएको छैन संसदबाट। अब के भन्नुहुन्छ, यो काङ्ग्रेसले के गर्न खोज्या चाहिँ के हो?
काङ्ग्रेस अब पतन हुन सकिन खोजेको क्या, काङ्ग्रेसको अस्तित्व लोप हुन खोजेको हो, यसरी बुझौँ। अब यही रफ्तारमा जाने हो भने नेपाली काङ्ग्रेसको काङ्ग्रेस कहाँ छ भनेर अस्तित्व, काङ्ग्रेसको अस्तित्व पनि भेटाउन गाह्रो हुन्छ।
कसरी लोप हुन्छ सर?
अब सकिन खोजा क्या, त्यही काङ्ग्रेस चाहिँ सत्तामा रहँदाखेरि चाहिँ मतलब नहुने, अनि सत्ता बाहिर भइसकेपछि एमाले र माओवादीले गठबन्धन गरिसके पछाडि रविलाई चाहिँ गृहमन्त्री भइसके पछाडि अब चाहिँ कडा छानबिन हुने भनेर आफ्ना नेताहरू पक्रन्छ भनेर रविलाई गृहमन्त्रीको माग गरेको होइन, सहकारी ठगीको अभियोग लगाएर काङ्ग्रेसले। यो गगन थापा के भयो? किन बौलाइरहेको गगन थापा? हँ? यो विश्वप्रकाश शर्मा भन्ने मान्छे त मलाई राम्रै लाग्थ्यो त, होइन? दिमागमा त गु भरिएर छ भन्ने कुरो बुझ्यो क्या, दिमागमा राम्रो केही कुरै छैन क्या। रवि लामिछानेको गृहमन्त्रीको राजीनामा माग गरेका छन् यार। हुँदा हुँदा राजेन्द्र लिङ्गदेनले मलाई राम्रै लाग्थ्यो कि यो राजेन्द्र लिङ्गदेनले किन बौलाइरहेको, ज्ञानेन्द्र शाही राम्रो किन? अब हुँदा हुँदा राजा चाहिन्छ भन्ने आएका छन् ल राप्रपाका केही नेताहरू, सांसदहरू।
तर गणतन्त्रका मन्त्री हुन्छन् उनी फेरि।
यस्ता तपाईँ के गर्नुहुन्छ सर? मैले भने रवि लामिछानेले राजीनामा माग गर्नुको मुख्य कारण भनेकै नेपाली काङ्ग्रेस चाहिँ सबैभन्दा बढी भ्रष्टाचार गर्ने भ्रष्टाचारी नेपाली काङ्ग्रेसभित्र छन्। रविले यो भ्रष्टाचार गर्ने काङ्ग्रेसलाई पक्राउ गर्छ, अनुसन्धान गर्छ, कानुन दायरामा ल्याउँछ र त्यसमा हाम्रो पनि नाम छ।
अनि हामी नि फस्छौँ पर्छौँ भनेर। अब फस्नु नि केमा त? नागरिकता प्रकरण सक्दैनन्, पासपोर्ट प्रकरण छैन, सबै कुरा सकिसकेको छ लगभग। अब यहाँ सहकारी ठगीको मेन अभियोग लगाएर गृहमन्त्रीको राजीनामा माग गर्ने यस्ता सांसदहरूलाई त सांसदमा छिर्न पनि नदिनु भन्छु क्या म। यो गगन थापाहरू अनि यो विश्वप्रकाश शर्मा काङ्ग्रेसकै उफ्रिने दुई चारजना आन्टी सुट्टीहरू, त्यसपछि छ नि दुई चारजनाहरू, यिनीहरूलाई इन्ट्री गराउनु दिने होइन क्या संसदमा, होइन?
तर जनताले तिनीहरूलाई नै मत दिएर फेरि त्यो सांसद बनाएको छ।
ए सर, अनि जनताले विश्वास गरेर मत दिए, तर यिनीहरूले जनताले दिएको मतको कदर गरे खोइ, हँ? यिनीहरूलाई जनताले विश्वास मत किन दिएको?
जनताको पक्षमा आवाज उठाइरहेछन्, सहकारी पीडितको पक्षमा आवाज उठाइरहेछन् संसदमा।
यिनीहरूले खोया सहकारी पीडितको पक्षमा तपाईँ के को सहकारी पीडित? सहकारी पीडित हो, सहकारीमा लगेर चाहिँ उपभोक्तालाई पैसा जम्मा गरे, जीविराले खाएर भयो डुबेका छन्, त्यो हामीलाई पनि थाहा छ, तपाईँले भन्नु पर्दैन। र त्यो नेपाली काङ्ग्रेसले आवाज उठाउनु पनि पर्दैन क्या, त्यो सर्वश्रेष्ठ सबैले नेपालभरि सबैलाई थाहा भएको कुरा हो। यदि सहकारी पीडितलाई न्याय दिन चाहन्थ्यो, सहकारी पैसा उठाउन चाहन्थ्यो, सहकारी उपभोक्तालाई चाहिँ खुसी पार्न चाहन्थ्यो भने रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि नै काङ्ग्रेस किन यति कडा एक्सनमा आएन त? हँ? सहकारी पीडितलाई न्याय चाहियो भने किन आएन त? रवि लामिछाने गृहमन्त्री भइसक्यो आएन? यो त सहकारी पीडित त सहकारी मुछेको त रविको एउटा नाम मात्र हो सर, त्यहाँ रविलाई त नाम मात्र बनाओ। यो गृहमन्त्रीबाट चाहिँ राजीनामा चेट गराउने, पद चेट गराउने चाहिँ उनीहरूका चाहिँ दाई भाउजूहरूलाई जोगाउने प्रयत्न गरे हो काङ्ग्रेसले। तपाईँहरू के हेर्नुहुन्छ? यो सबैलाई थाहा छ, सानो बच्चाले पनि।
ए दाई भाउजूलाई जोगाउनलाई यो षड्यन्त्र खेलिरहेछ नेपाली काङ्ग्रेसले।
अनि होइन सर, अनि त्यही त हो नि सर। होइन भने सुन्नु न, गठबन्धन अब एमाले र माओवादी, यहाँ सुन्नु, एमाले र माओवादी मिलेर सुन्नुहोस्, एमाले र माओवादी मिलेर काङ्ग्रेसलाई लात हानिदियो, निकालिदियो हो।
राप्रपाले किन मागेको त राजीनामा गगन थापाको, रवि लामिछानेको?
अब सरकार बाहिर हो, कुनै पद केही छैन, काङ्ग्रेस छ, के अरे एमाले छ, माओवादी छ, राष्ट्रपा छ। अब यिनीहरूको चित्त बुझ्ने बाटो केही छैन। यिनीहरू पदका भागीदारी हुन्, यिनीहरू पदका भोगी हुन्, यिनीहरूले केही पनि पाएन, यिनीहरूसँग केही छैन, यिनीहरूको केही नभएपछि अब यिनीहरूले के भने अब गृहमन्त्री त रवि लामिछाने कडा रूपमा एक्सनमा आयो। गृहमन्त्री रवि लामिछाने भइकन कति कामहरू भइसकेका छन् हो। अब त के हो भने छानबिन गर्दै जाँदाखेरि हाम्रा सम्पूर्ण जति सभासद छन् सबै जेलका कटघरमा हुने भए। अब रविलाई गृहमन्त्रीको माग गरेर रविलाई निकालेन भने त हाम्रो खैरियत छैन हो। त्यसकारण अब मेन न्यु के त सहकारी ठगी अभियोग लागेको व्यक्तिलाई किन गृहमन्त्री बनायो भनेर चाहिँ संसद अवरुद्ध गरौँ, यो कुरालाई अगाडि सारौँ। हामी कडा रूपमा आयौँ भने रविले गृहमन्त्रीबाट राजीनामा दिन्छ, अनि हाम्रा दाई भाउजू हाम्रा ठुला माछा बचाउन सक्छौँ भनेर काङ्ग्रेसले यो कुरा निकाले हो।
काङ्ग्रेसले त भनिरहेछ उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनिरहेछ, अनि रवि लामिछाने नमान्ने, सरकारले नमान्ने यो विषय।
अनि उच्च स्तरीय छानबिन समिति गरौँ, ए सर सुन्नु, उच्च स्तरीय छानबिन समिति गठन गरौँ ठिक छ ल, त्यो राम्रै कुरा हो। रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि पनि त यो प्रस्ताव ल्याउन सक्थ्यो नि, के खोया हेरेर बसे, के हेरेर बसे? नारायण काजी गृहमन्त्री हुँदा यो कुरा किन संसदमा उठाएन, काङ्ग्रेसले उठाएन त? ल उच्च स्तरीय छानबिन समिति गठन गर, जति पनि मान्छेहरू चाहिँ अपराधी अपराधमा संलग्न छन्, भ्रष्टाचारमा संलग्न छन्, यी सबैको अनुसन्धान गर्नका लागि चाहिँ, छानबिन गर्नका लागि चाहिँ उच्च स्तरीय छानबिन समिति गठन गरौँ भने त्यो बेला आवाज उठाउनु पर्दैन? त्यो बेला यिनीहरू किन चुलायो काङ्ग्रेसले? यदि काङ्ग्रेस सत्तै थियो भने त्यो बेला आवाज किन नउठा, अहिले उठाउने? यो त उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनेको के भने रविलाई गृहमन्त्री निकाल्ने प्रयत्न मात्र हो, अरू केही पनि होइन सर। यो छानबिन समिति केही पनि हुनेवाला छैन यहाँ।
त्यसो भए काङ्ग्रेसले विरोध गर्दैमा गृहमन्त्रीको पद जाँदैन।
काङ्ग्रेस
अब
किन जान्छ? मैले रवि लामिछाने ठिक छ, भोलि चाहिँ रवि लामिछाने सुन, अब एउटा अर्को कुरा के भने थाहा छ, एउटा सुट्टो उफ्रेर संसदबाट मैले हेरेको थिएँ, के भने भन्दाखेरि सायद काङ्ग्रेसकै नेता होला न, फेरि यो झारेपातहरूको नाम त के लिनु, सिधा कुरो होइन, गुनेताहरू हुन्। के भन्दाखेरि पोखरामा रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा उजुरी पर्यो। त्यसपछि नेपालको प्रहरी दुईजना उहाँले नाम लिनुभएको थियो, उहाँहरूले चाहिँ छानबिन गर्दै गर्दाखेरि चाहिँ के हो त, एमाले र माओवादी मिलेर गठबन्धन चेन्ज भयो। त्यसपछि रवि गृहमन्त्री पदमा आइसके पछाडि त्यो छानबिन गर्दा गर्दै छानबिन रोके भनेर आवाज उठाए हिजो एउटा बुढोले हो। अनि एउटा कुरो अन्य प्रहरीले के भनेको छ भने रवि लामिछानेलाई कुनै पनि कुरामा छानबिन गर्नु पनि नदेखिएको भनिसकेको छ हो। नेपाल
उजुरी दर्ता पनि भएको छैन सर, उजुरी परेको मात्रै हो, दर्ता भएको छैन।
त्यही त सर, यहाँ त जसरी हुन्छ। अब फेरि मलाई मान्छेले यसरी भन्न सक्छौँ यो रविको बारेमा मात्र बोल्छ, यो रविको झोले हो र रविको भक्त हो भन्न सक्छन् भने ओके, म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा भोटर पनि होइन, न त काङ्ग्रेस न त माओवादी न त एमाले, रविको झोले हुँ, तर पर्सनली रूपमा रविलाई युवा भएर सपोर्ट गरेको झोले हो, कसैले भन्छन् स्वीकार्छु त्यो कुरा। तर दुई चार पैसा खाएर पार्टीको दुनियाँ खाएर नुन तेल गर्नको लाउन हजुर माग्दै हिँड्ने तपाईँको जस्तो त्यो कार्यकर्ताहरू छ नि पासु पैसामा बिक्ने, त्यस्तो चाहिँ म झोले होइन, सिधा कुरो। म बालेन शाहको पनि झोले हुँ, कसैले मलाई भन्छ भने सिधा कुरो।
बालेनलाई सपोर्ट गर्छु। बालेन शाहको झोले त यो नेपालका 3 करोड जनतै नै झोले होलान्, किनभने बालेनलाई सबैले सपोर्ट गर्छ। अब यहाँ एउटा ट्रेन के छ भने जसको सपना बोल्यो उसलाई झोले पनि ट्रेन छ, ठिकै छ, नेपालीको शब्द यही नै हो। एउटा कुरा के अनि के अरे ज्ञानेन्द्र साई, अब ज्ञानेन्द्र साईलाई के खोया राजीनामा, ज्ञानेन्द्र साईले दिँदा चाहिँ के हुन्छ त?
ज्ञानेन्द्र साईले त हिजो भन्नुभएको छ राजीनामा चाहियो गृहमन्त्रीको,
ल तिनले दिनु न राजीनामा, तिनलाई राजा चाहियो भन्दै आएका थिए नि।
सांसद पदबाट राजीनामा दिउन् ज्ञानेन्द्र साईले।
के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको माग के हो? अस्ति आन्दोलन गरे नि प्रहरीले त कन्ट्रोल
चाहियो चाहियो राजा चाहियो भनेर बसेर नारा लगाइराख्नु भएको
के चाहियो? राजा चाहियो। राजा चाहियो भन्ने भए मान्छेले एउटा चाहिँ स्वतन्त्र भएर अभियान चलाएर राजाको माग गर्ने हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेर आएर संसदबाट राजाको माग गर्ने? हँ, यही हो ज्ञानेन्द्र साईको भनाइ। यो ज्ञानेन्द्र साईलाई हुम्लाका मान्छेले जिताएर पठाए, अहिले हुम्लाकै मान्छेले अहिले जुम्लाकै मान्छेले जिताएर पठाए, अहिले जुम्लाकै मान्छेले यिनलाई गाली गर्छ।
जुम्ला।
अब हुँदा हुँदा
ए ज्ञानेन्द्र साईले जुम्लाकै मान्छेले गाली गर्न सुरु गरिसके,
अब राजेन्द्र लिङ्गदेन त्यार चाहिँ संसद पद पनि छोडेर गएकोमा ओहो कस्तो राम्रो नेता, देशभक्त नेता पो रहेछ नि, एउटा चाहिँ जनतामा छुट्टै प्रभाव पारेको मान्छेले अहिले आएर रवि लामिछाने यस्तो उस्तो भन्ने हिँडेका छन्। यस्ता पत्कर नेताहरू देशमा छन् सर। यहाँ चित्त बुझेन भने अनि प्रहरीले दमन गरे रे, अनि तिमीहरू चाहिँ पुरै नारा जुलुस गर्दै दुनियाँ
निषेधाज्ञा क्षेत्र तोड्न खोज्नु
निषेधाज्ञा क्षेत्र तोड्न खोजेर चाहिँ आन्दोलन गर्न खोज्ने, तिमीलाई चाहिँ ज्ञानेन्द्र साईको राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे भन्दै कि तिमीलाई के छेक्नुपर्ने, प्रहरीले खुट्टा रोक्नुपर्ने हो? लाज शरम छैन? दमन हुँदैन? प्रहरीको काम के हो? हुलदुङ्गा भयो भने दमन पनि हुन्छ, अश्रु ग्यास प्रयोग हुन्छ, उस्तै पऱ्यो बम फायर पनि हुन्छ त्यहाँ, होइन? अनि राजेन्द्र चाहिँ ज्ञानेन्द्र साईको मान्छे भन्दा मलाई त साह्रै राम्रो लाग्थ्यो हो ज्ञानेन्द्र साई, अहिले त पटक्कै मन पर्नु छोड्यो यार अस्तिको भाषणबाट।
मन परेर छोडिसक्यो ज्ञानेन्द्र साई तपाईँलाई।
के मन पर्नु सर, एक दिन राम्रो कुरा गर्यो, फेरि 2-4 महिना अर्को कुरा हुन्छ। अहिले राजतन्त्र चाहियो भन्ने आएका छन्, दुनियाँ भनेका छन्। यस्ता मान्छेहरूलाई जनताले विश्वास के आधारले गर्ने? हामीले जनताले कसरी राम्रो सोध्ने? ज्ञानेन्द्र साईको कुरा गर्नुहोस् तपाईँ, राजेन्द्र लिङ्गदेलको कुरा गर्नुहुन्छ, विश्वप्रकाश शर्मा, गगन थापा। अहिले गगन थापा यो विश्वप्रकाश शर्मा र अहिले यो नेपाली काङ्ग्रेसमा सबैभन्दा बढी उफ्रेका भनेको गगन थापा र विश्वप्रकाश शर्मा, यी दुई भाइले गर्दा नै अरू सांसद भाँडिरहेछन् क्या यहाँ, यिनीहरूले उचालिरहेछन् क्या, छोड्नु।
साँच्चीकै परिवर्तनकारी नेता होइन रहेछन् है उनीहरू।
ए कहाँबाट परिवर्तनकारी नेता हुन्छ सर? हाम्रो देशमा परिवर्तनकारी नेता भनेको म यहाँबाट भनिदिन्छु, मलाई गाली गर्लान् कसैले, रवि लामिछाने अहिले देखिएको हो। परिवर्तनकारी त अब बालेन शाह पनि हुन्, उनी त स्वतन्त्र व्यक्ति हुन्, उनलाई त के भन्ने, सकिहाल्यो।
उहाँ त स्थानीय तहमा हुनुहुन्छ,
उनी बालेन शाहको क्रेज भनेको यहाँबाट ठोकाको साथ भन्छु, नेपाल सरकारका कार्यकारी प्रमुखको छ अहिले पुष्पकमल दाहाल प्रचण्डजी कमरेड हुनुहुन्छ होइन। अब कमरेड भन्दा रहेछ अब प्रायः माओवादीहरूलाई कमरेडै भन्छ क्या मान्छेले होइन, कमरेड प्रचण्ड भन्दो रहेछ अब होइन।
कार्यकारी प्रधानमन्त्री।
अब उहाँको बरु त्यति क्रेज छैन, तर बालेन शाहको त्यति क्रेज छ यहाँ। अब यहाँ के छ भने अब मैले एउटा कुन चाहिँ भतुवा नेताले बोलेको सुनेको थिएँ, ज्ञानेन्द्र साई के ज्ञानेन्द्र साई भन्नु के अरे रवि लामिछाने गृहमन्त्री भएको यति दिन भयो, के गरे रे तिमीहरू साँच्चीकै यस्ता विषयमा आवाज उठाउँथ्यौ भने 5 वर्ष 3 वर्ष 4 वर्ष प्रधानमन्त्री भएका प्रधानमन्त्रीले के ख्यासेका थिए त्यो बेला बोल्थ्यौ? अहिले रविलाई पेल्न खोज्छौ यिनीहरू। यिनीहरूको मुख्य टार्गेट रवि लामिछानेलाई जेल हाल्ने अनि अथवा रविलाई गृहमन्त्रीबाट बर्खास्त गर्ने यिनीहरूको प्लान हो सर,
मिसन 84 कसरी हुन्छ क्यान्सल गर्ने।
क्यान्सल गर्ने। अब यहाँ त दुनियाँ बोलेको छ सर, यहाँ यस्तो उस्तो बनाएको छन्। अब यहाँ के हो भने मेन कुरा रवि लामिछानेलाई तिमीहरूले केही पनि गर्न सक्दैनौ क्या। यहाँबाट म यो कुरा भन्छु, हामीलाई कसैले चाहिँ रविको भक्त भन्छ भने भनुन्, हामी भक्त हो या होइन भन्ने कुरो त्यो मान्छेले बुझ्नेले कुन बुझ्छ थाहा भएन होइन। रविलाई काम गर्न देऊ क्या, तिमीहरू अहिले चुप लाएर बस, सहकारी सहकारी कुरा नगर। जीवी राईले सहकारीको पैसा खाएर भाग्या हो, जीवी राईलाई चाहिँ कानुनले पक्राउँछ, रवि लामिछानेले बोलेका छन् आकाशमा भए पनि पत्ता नभए पनि ल्याउँछु भनेर होइन। तिमीहरूका चाहिँ नेताहरू, राज्य नेताहरू चाहिँ सरकारमा जाँदाखेरि पनि त यस्ता अपराधीहरू त केही समातेको थिएन, केही गराएको थिएन। अब हुँदा हुँदा यहाँ के भन्दा कसरी हुन्छ रवि लामिछानेलाई सकाउने क्या? त्यस कारण म यहाँबाट यो कुरा गर्न चाहन्छु, रवि लामिछानेलाई जसले छुन्छ नि त्यो आफै पतन हुन्छ। र नेपाली काङ्ग्रेसले यस्तै कुराहरू यस्तै अझ नैतिकताको कुरा गर्छ नेपाली काङ्ग्रेस संसदमा बसेर। एउटा संसदको मान मर्यादा के हो, संसदका रुलहरू कसरी फलो गर्नुपर्छ, संसदमा के बोल्नुपर्छ, कुन बेलामा हामीले संसद अवरुद्ध गर्ने हो, कुन बेलामा कुरा काट्ने हो भन्ने एउटा कुराको नलेज नभएका चाहिँ यस्ता चाहिँ दिमागमा गु भरिया नेताहरू चाहिँ संसदमा गएर बसेपछि संसद राम्रो बन्छ सर, त्यता राम्रो गर्ने पनि नराम्रो हुन्छ। यहाँ रविलाई त्यही गराएको छ
त्यहाँ त्यसो भए बालेन जस्ता युवाहरू, रवि जस्ता युवाहरू चाहिए, सक्षम युवाहरू।
चाहियो। अब इलामबाट को उठ्दैछ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट हो, मिलन लिम्बू होला सायद।
यस,
उहाँलाई चाहिँ म के भन्न चाहन्छु, उहाँलाई जिताउनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट छ भने 22 सिट आउनुपर्छ। अब 22 सिट हुन्छ र जित्छ भने अब फेरि दुई चारजना मेयरहरूले चाहिँ फेरि अब हर्का साम्पाङदेखि लगायतकाले चाहिँ अब चाहिँ उसलाई सब विरोध गरिरहेको छन्।
विरोध गरिरहेको।
एउटा कुरा के भने नि, दुई चारजना भारे भुराले विरोध गरेर केही पनि हल्लिनेवाला चाहिँ छैन सर, यो बुझ्नुहोस्।
हिजो मात्र एउटा न्युज आएको छ क्या, ठमेल 24 घन्टा खुल्ने भनेर। गृहमन्त्री रवि लामिछानेको यो महत्त्वपूर्ण कदमलाई कसरी लिनु भएको खोल्नुपर्छ ठमेल 24 घन्टा।
त्यो राम्रै कुरा हो सर, त्यो राम्रै कुरा। यस्तो एउटा कुनै क्राइटेरिया नियम घेरा दायराबाट नियमन गरेर चाहिँ म त भन्छु ठमेल त निकै काठमाडौँको जुनसुकै स्थान पनि 24 our open हुनुपर्छ। किनकि काठमाडौँ भनेको नेपालको राजधानी सिटी हो। यहाँ अनि यहाँ त हरेक मान्छे आउँछ जान्छ, राति दिउँसो जुनसुकै बेला पनि के काम पर्छ के जनताका हरेक आवश्यकताहरू जनताले चाहेको बेला जुनसुकै समय पनि परिपूर्ति गर्न सकोस् क्या।
डेड सिटी होइन यो,
तर नियम घेरा दायरा एउटा क्राइटेरिया बनाएर नियमन गरेर चाहिँ खुलाउनु राम्रो कुरा हो, यो त राम्रै काम हो त,
वैशाख 1 गतेबाट खुल्दैछ।
राम्रै कुरा हो त्यो एउटा कुरो। तर एउटा कुरो के भने खुल्छ, खुल्न पाइन्छ भन्दैमा नि त्यहाँका चाहिँ व्यापारीदेखि लगायत चाहिँ दुनियाँले चाहिँ नौटङ्की बढी नाटक गर्ने र चाहिँ त्यहाँका चाहिँ पुरै रुलहरू ब्रेक गर्छ भने त्यस्तालाई कानुनी कारवाही गर्नुपर्छ। र 24 our ठमेलमा त कि जुनसुकै क्षेत्र पनि काठमाडौँको भ्यालीहरू खोलाउनुपर्छ। म भन्ने मेरो राति पनि चाहियो क्या, कसै राति इमर्जेन्सी पर्ला, के भन्छ मान्छे कोही गाडी पाउँदैन, कोही हस्पिटल बिरामी होला, 24 आवर होस्, ठाउँ ठाउँमा पुलिस प्रशासन रहोस्, हल्ला झैझगडा गर्छ भने त्यहाँ तुरुन्त तुरुन्तै चाहिँ पुलिस पुग्योस् होइन, गल्ली गल्लीमा पुलिस पुग्योस्, ठाउँ ठाउँमा कानुनी चाहिँ प्रक्रिया प्रशासनहरू व्यक्तिहरू बसुन् होइन। त्यो त राम्रो कुरो, यो त गृहमन्त्रीको त राम्रो काम हो नि, यसलाई त स्यालुट गर्नुपर्छ सर।
बालेन शाहले पनि साथ दिनुभएको छ यो यसमा।
यो त अनि राम्रो कुरालाई साथ किन नदिने? हामी जस्ता युवाहरू अनि बालेन शाह जस्ता चाहिँ राम्रो राम्रो व्यक्तिले साथ नदिँदा कसले दिन्छ? नेपाली काङ्ग्रेसले त साथ दिन्न, सायद नेपाली काङ्ग्रेसले त्यो कुरालाई विरोध पनि गर्न सक्छ भोलि। भोलि नेपाली काङ्ग्रेसले ठमेल 24 घन्टा खोल्नु भनेको गलत हो गृहमन्त्री रवि लामिछानेज्यू, यो किन गर्नु भनेर भोलि यही कुरा पनि प्रश्न उठ्न सक्छ क्या, किनकि नेपाली काङ्ग्रेसको बुद्धि छैन। त्यसकारण चाहिँ अब यहाँ मुख्य मेरो भनेको तात्पर्य के भने रवि लामिछानेलाई गृहमन्त्रीबाट बर्खास्त गरेर आफ्ना दाई भाउजू जोगाउने र आफ्नो पार्टीमा भ्रष्टाचारीलाई जोगाउनका लागि विश्वप्रकाश शर्मादेखि लगायतका नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री भन्दा रहेछन्, फेरि कसैले के भन्दा रहेछन्, कसैले के भन्दा रहेछन् होइन, यस्ता यस्ता संसद अघि सरेका छन्। यिनीहरूको मुख्य विषय मुख्य उद्देश्य भनेको सहकारीका पीडितहरूलाई न्याय दिनु होइन। सहकारी पीडित यिनीहरूलाई एउटा भन्ने बाटो एउटा नाम मात्र हो, सहकारी ठगी प्रकरण नाम मात्र हो। यिनीहरूलाई थाहा छ कि रवि लामिछानेसँग संलग्न पनि छैन, तर यिनीहरू यो चाहन्छ कि रविलाई मुछाएर भए पनि रविलाई गृहमन्त्रीबाट बर्खास्त गरौँ र हाम्रा सम्पूर्ण भ्रष्टाचारी नेताहरूलाई बचाउँ, दाई भाउजू बचाउँ, अनि हामी पनि बचाउँ। होइन भने अब हाम्रो चाहिँ के गर्ने, जेलमा बसेर आह्वान दिन आयो भने थापा र अनि यहाँ देखिएका गगन थापा र विश्वप्रकाश हत्यारा उनीहरू हो, उनीहरू भ्रष्टाचार उनीहरू हुन् भने थाहा भएन, तर उनीहरूकै सरकारका व्यक्तिहरू हत्या हिंसा गर्ने, बलात्कार गर्ने, ठगी गर्ने, भूमाफियाहरू यिनीहरूकै पार्टीमा छन्। यिनीहरूलाई बचाउनका लागि रवि लामिछानेलाई गृहमन्त्री माग गरेको कुरा सिधा यही हो।